OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Education partner.
हामीले लिएर आउँदैछौँ मल्टी डेस्टिनेसन एजुकेसन फेयर यो अगस्त 29 तारिकको दिन भाद्र 13 गते दिनको 10 बजेदेखि 4 बजीसम्म केआइसी एभिन्यू लालुपाते मार्ग आउन नछुटाउनु होला।
Movie partner.
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by Media Sings.
यो भलाद्मी अनुहारभित्र यति धेरै क्रूरता लुकेको छ भनेर हामीले सोचेका पनि थिएनौँ। देउता जस्तो देखिने मान्छेको मनभित्र यति धेरै राक्षसीपन होला भनेर हामीले कल्पना समेत गरेका थिएनौँ।
यदि तिमीहरूलाई तिमीहरूको नन्दको त्यत्तिकै माया लागेको हो भने तिमीहरूसँगै तिमीहरूको घर लगेर पाल्न सक्छौ।
हामीले नानीलाई अत्याचार गर्नुहोस् भनेर बिहे गरेर दिएका होइनौ ज्वाइँ साहब। बिहेको दिन सँगै मर्ने सँगै बाँच्ने भनेर यज्ञमा सात फन्को घुमेर कसम खाएको यति चाँडै भुल्नुभयो?
मलाई चाहिँ दिँदैनन् जस्तो लाग्छ राम। तिम्रो धेरै ऋण भएको सबैलाई थाहा छ। यसले कमाएर तिर्न धेरै समय लगाउँछ भनेर पनि दिँदैनन् होला।
झुट पनि कति मजाले पत्याउने गरी बोल्नुहुन्छ है भाउजू। त्यो पैसा बिर्केले होइन, समीरले चोरेको।
मबाट साथको आवश्यक ठान्ने मान्छेले झगडा गरेर हेपेर बोल्न भएन नि। अस्ति थर्काएको बिर्सेकी छैन मैले।
पैसाकै लागि मेरो छोरालाई बिना गल्ती तिम्रो खुट्टा समाएर माफ माग भनेर भन्दिनँ। बरु विदेश जाँदैन।
विदेश नजा भन्न आएका हो भने चुइक्क एक शब्द पनि नबोल, भित्र गएर सुत। अरू नै कुरा भएदेखि भन।
यो पशु हो, पशु सम्झेर माफ गरिदिनु। आवेगमा नआउनुहोस् हजुर।
मेरी बहिनी घाँडो भएर मैले जबरजस्ती पठाएको होइन, म यहाँ सम्झाउनको लागि भनेर आएको थिएँ। यदि मैले बहिनीलाई समाउन नभ्याएको भए आज यसको ज्यान जान्थ्यो।
आफ्नै बहिनीको घर बिगारेर तैँले के पाउँछस्? आजदेखि तँ मेरो दाइ होइनस्।
बहिनीले मलाई एक झापु हाने, बाँचुन्जेल कहिले पनि मुख नदेखाउनु भनेकी छे। सायद मैले पिर मान्छ भनेर यस्तो गरेको हुनुपर्छ। यो पनि बहिनीको मप्रतिको माया नै हुनुपर्छ।
हुनुपर्छ होइन राम? यो पूजा नानीले तपाईप्रति गर्नुभएको माया हो। यो संसारमा पूजा नानीको लागि सबैभन्दा प्यारो मान्छे भनेकै तपाईँ हो। तपाईँको खुसीको लागि पूजा नानीले आफ्नो ज्यान दिन पनि पछि हट्नुहुन्न।
मलाई त्यति धेरै माया गर्ने मान्छेले फर्केर नआइज भनी भन्दैमा म मौन बस्न हुन्न, नत्र पूजाको ज्यान जान सक्छ। त्यो दिन त्यो केटासँग पूजालाई बिहे गरेर अन्माउनु नै मेरो ठुलो गल्ती भयो।
तपाईँको कुनै गल्ती छैन बुढो। पूजा नानीले आफै बिहे गर्छु भन्नुभएको अनि काकाले पनि हुन्छ भन्नुभएको थियो। यदि काका र पूजा नानीले हुन्छ नभनेको भए पूजा नानीको बिहे नै हुने थिएन।
दुवैजनाले यो घरको इज्जत बचाउनको लागि बिहे गर्ने निर्णय गरे हो। हाम्रो घरको इज्जतको लागि पूजाले आफ्नो जिन्दगी दाउमा राखेको छ। यो सबै कुराको जिम्मेवारी हामीले पनि लिनुपर्छ।
बाले ठिक भन्नुभयो। त्यो दिन काका र पूजाले यो घरको इज्जत बचाउनको लागि त्यस्तो निर्णय गरेका थिए। अब पूजाको सम्पूर्ण जिम्मेवारी यो घरको भएको छ। पूजाको गलत व्यक्तिसँग बिहे भयो, पूजा गलत घरमा परे। अब त्यसको सबै जिम्मा मैले लिनुपर्छ।
हुन त हो, तर अब के गर्ने राम? एकपल्ट सम्झाउन जानुहोस् न, ज्वाइँ साहबले मानि पो हाल्नुहुन्छ कि? कतै तपाईँले झगडा गरेर आउनु भएको त होइन नि?
झगडा मात्र होइन, पूजाको ससुराले नरोकेको भए मेरो हातबाट समीर मर्थ्यो। म जाँदा पनि पूजालाई कुटिरहेको रहेछ। धन्न मैले समाउन भ्याएर पूजाको ज्यान बच्यो, नत्र पूजाको ज्यान जान्थ्यो। ती सबै कुरा देखेर आफूलाई नियन्त्रण गर्न सकिनँ, त्यसैले समीरलाई रामधुलाई गरेर आएँ।
त्यसरी हात नहालेको भए हुन्थ्यो बुढो। अब त सम्झाउन जाने बाटो पनि रहेन। पूजा नानीले त्यही हात हालेको भएर रिसले तपाईँलाई त्यस्तो भन्नुभएको होला। अब तपाईँ त्यहाँ जानु राम्रो होइन।
राम्रो होइन भनेर चुप बस्नु पनि त भएन नि। भोलि पूजालाई तलमाथि केही भइहाल्यो भने यसको सम्पूर्ण जिम्मेवारी रामको काँधमा आउँछ। अनि भाइलाई म के जवाब दिउँ? एकातिर यसको भिसा आइसक्यो, अर्कोतिर पूजाको समस्या। अब के गर्ने छोरा? तैँले के सोचेको छस्?
मैले सोचिसकेँ बुबा, यो मेरो कारणले गर्दा उब्जिएको समस्या हो। मैले जसरी भए पनि छिट्टै समाधान गर्नुपर्छ, नत्र पूजाको ज्यान जान्छ। अब सबैभन्दा पहिला पूजाको व्यवस्थापन गर्छु, अनि मात्र विदेश जान्छु। भिजा भनेको पछि पनि लाग्छ, तर पूजाको ज्यान गयो भने ज्यान फिर्ता ल्याउन सकिँदैन। अब भिजा क्यान्सल गरेर पूजालाई डिभोर्स गराएर यहाँ ल्याएर मात्र विदेशको बारेमा सोध्छु। मैले निर्णय गरिसकेँ, अब तत्काल विदेश जाँदिनँ।
यो गोरुले यो गोरुले कहिल्यै सुखसँग बाँच्न नदिने भयो। यही गोरु तैँले के गरिस् थाहा छ? रामको सबभन्दा प्यारी बहिनीमाथि हात उठाएको छस्। अब राम मौन बस्दैन, रामले तँलाई छाड्दैन त्यसै।
अब मेरो दाइले केही गर्दैन बुवा, हजुर ढुक्क हुनुहोस्। त्यही दाइले ज्वाइँलाई केही गर्छ कि भन्ने डरले मैले दाइसँगको नाता पनि तोडिदिएँ। अब दाइले यहाँ आउने आँट गर्दैन। मैले सबैभन्दा प्यारो दाइसँगको नाता तोडेर यो घरको इज्जत र समीरलाई जोगाएकी छु। अब समीर सुध्रिनुपर्छ।
म तिमीहरूले सोचे भन्दा धेरै हदमाथि पुगेर बिग्रिसकेको छु। अब मलाई सुधार्ने कोसिस नगरेकै राम्रो। मलाई रोक्ने कोसिस पनि नगर्नु। म मेरो स्वतन्त्रतामा बाँच्न चाहन्छु।
हेर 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 यो गोरुको बुद्धि। तेरो लागि भनेर बुहारीले आफ्नो माइती त्यागी, तँ भने अझै यस्तै कुरा गर्दैछस्। तँलाई अलिकति लाज लाग्दैन? अब खुरुक्क बुहारी र मैले भनेको कुरा मानेर सुध्रिने।
अरे होइन, तिमीहरू दुईजनाले किन यसरी मेरो छोरालाई तनाव दिन्छौ? खासमा यो बिग्रिएको यो नखरमाउली लिएर तिम्रो कचकचले गर्दा हो। सन्तानको उमेर पुगिसकेपछि सन्तानलाई आफ्नो बसमा राख्न खोज्नुहुन्न। त्यही पनि मेरो छोरो 25 वर्षको भइसक्यो, कसैले सिकाउनु पर्दैन। के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ यसलाई राम्रोसँग थाहा छ।
थाहा भएको भए तेरो छोरो यसरी गाँजा तान्दै हिँड्थेन। छोरो बिग्रिनुमा तेरै हात छ। अब यसलाई म यो गाउँमा कुनै हालतमा राख्दिनँ, सहर पठाइदिन्छु। यो गाउँमा बस्यो भने दिनदिनै बिग्रदै जान्छ र एक दिन कुनै कुनामा मरेको भेटिन्छ। तँ अब सहर जा, यहाँ बसिस् भने तँलाई गाह्रो पर्छ। दाजु भाउजू पनि उतै छन्, उतै गएर बस।
म कतै जान्न, म यहीँ बस्छु। मलाई कसैको डर लाग्दैन। म मेरो स्वतन्त्रतामा बाँच्न चाहन्छु।
रमेश दाई, मैले विदेश नजाने निर्णय गरेँ। त्यसैले ब्याङ्कमा डकुमेन्ट बुझाउनु पर्दैन, पैसा ननिकाल्ने भन्न लागेको।
होइन ए राम, तिमीलाई आजभोलि के भएको छ? कहिले विदेश जानु पर्यो, पैसा भएन, पैसा खोजिदिनु पर्यो भनेर आउँछौ, कहिले विदेश जान्न भनेर आउँछौ। भिजा आएर विदेश जाने दिन नजिक आउँदैछ, पैसाको पनि सबै व्यवस्थापन भइसक्यो, फेरि तिमीलाई के भयो?
त्यही त, तेरो दिमागले काम गर्नु छोड्यो कि क्या हो? सबै कुरा मिलिसकेपछि अहिले विदेश जान्न भन्छस् त, कि तेरो दुईटी बुढीले दिमाग भुटिए?
अब कुनै पनि हालतमा तिम्रो पाइला रोकिनुहुन्न भाइ। होइन, तिमीलाई के समस्या परेछ?
एउटा ठुलो समस्या पर्यो दाई। यो बेला मेरो लागि विदेश जानुभन्दा पनि त्यो समस्याको समाधान गर्नु ठुलो हो, नत्र यहाँ कसैको ज्यान जान सक्छ। खासमा कुरो के भने नि दाई, त्यो दिन मैले पूजा बहिनीलाई अन्माएर पठाउनु नै गलत भएछ। त्यो घर र ज्वाइँ साहब दुवै गलत परेछन्। समीर ज्वाइँ हामीले सोचे जस्तो मान्छे होइन रहेछन्। रातो दिन पूजालाई यातना दिने काम भइरहेको छ। अब मैले बेलैमा पूजालाई त्यहाँबाट मुक्त गराइनँ भने पूजाको ज्यान जान सक्छ। मेरो लागि बहिनीको ज्यानभन्दा पैसा र सम्पत्ति ठुलो होइन दाइ। त्यसैले पूजाको व्यवस्थापन गरेर मात्र विदेश जाने सोचेँ। यस्तो भिजा त फेरि पनि आइहाल्छ नि।
तिम्रो यो सोचाइ गलत हो भाइ। मैले भनेको मान्छौ भने विदेश जानबाट पछि नहट। भिजा राम्रो छ, महिनामा त्यत्रो कमाइ हुने रहेछ, सबै कुराको व्यवस्थापन पनि मिलिसक्यो। छोरा मान्छे भएर भावनामा बहकिन हुँदैन राम। अब आफूलाई सम्हालेर विदेश जानपट्टि लाग। भोलि नै दाजुभाइ बैङ्कमा डकुमेन्ट बुझाउन जानुपर्छ। मैले सबै डकुमेन्ट तयार गरिसकेँ। तिमी ढुक्क भएर विदेश जाऊ राम। पूजालाई त्यहाँबाट मुक्त गराएर ल्याउने जिम्मा हाम्रो भयो। अब तिमी एक कदम मात्र पछाडि हट्यौ भने तिम्रो पछाडि ठुलो ऋणको खाल्टो छ। त्यही खाल्टोमा तिमी लगायत तिम्रो सम्पूर्ण परिवार जाकिन्छ। राम भाइ, तिम्रो विदेश नजाने निर्णय गलत छ। तिमी विदेश गएनौ भने भोलि ऋणको कारण पहिलाको जस्तै तिम्रो घरबास उठ्छ, तिम्रो परिवार सखाप हुन्छ। तिमी नै रहेनौ भने तिमीले बहिनीलाई गरेको मायाको के औचित्य रहेर? मैले भन्नुपर्ने कुरा सबै भनिसकेको छु। भोलि ऋण निकाल्नको लागि बैङ्कमा फाइल साइन गर्न जानुपर्छ। तिमी तयार भएर बस।
बुहारी in association with All Out, powered by.
ओइ रामे, बाहिर आइज, आज म तँलाई त्यसै छोड्दिन। तेरो दादागिरी धेरै भयो, त बाहिर खुरुक्क निस्किन्छस् कि म भित्र पसौँ? तिमीहरूको पहिला बाहिर बोलाऊ, त्यसको दादागिरी चल्दैन अब।
रामले के बिगार्नु भएर काकी? घरमा आएर किन यसरी उफ्रिनुहुन्छ? बिस्तारी बोल्दा पनि भइहाल्छ नि। त्यही पनि अहिले राम घरमा हुनुहुन्न।
भनेपछि मेरो डरले त्यो घर छोडेर भाग्यो होइन? त्यसलाई भेटे भने त्यसका खुट्टा ठुनुक्क भाँचिदिन्छु।
खुट्टा नै भाँच्नु पर्ने गरी बुढोले तपाईँको के बिगार्नु भएर काकी? शान्त भएर बोल्नुहोस्, फेरि घोक्रो फुटेर मर्नु होला।
यहाँ शान्त भएर बोल्ने अवस्था नै छैन। तिमीहरूको पहिले मेरो भदाको घरमा गएर मेरो भदालाई कुटेछ, नाक नै फुटाइदियो रे। त्यस्तो गर्न पाइन्छ?
ए, तपाईँको भदालाई कुटेको भएर तपाईँ यहाँ हाम्रो बुढोसँग न्यु खोज्न आउनु भएको? तपाईँको भदाको नाक चाहिँ नाक, अनि हाम्री नानीको नाक चाहिँ के नि? तपाईँको भदाले हाम्री नानीको नाक फुटाउनु भयो, बुढोले गएर तपाईँको भदाको नाक फुटाइदिनु भयो, हिसाब बराबर भयो। यहाँ उफ्रेर नबस्नुहोस्, खुरुक्क आफ्नो बाटो लाग्नुहोस्।
हो काकी, तपाईँ जानुहोस्। अहिले राम आउनुभयो भने तपाईँको पनि नाक भाँचिन सक्छ। त्यसै पनि राम अहिले निकै तनावमा हुनुहुन्छ। त्यही पनि रामले त्यसै हात हाल्नु भएको होइन, समीर ज्वाइँले पूजा नानीमाथि हातपात गर्नुभएको भएर हान्नुभएको हो। त्यो घरमा पूजा नानीमाथि कस्तो व्यवहार भएको छ तपाईँलाई थाहा छ?
किन थाहा नहुनु? त्यसलाई त अझै पुगेको छैन। भदालाई भनेर अझै कुट भन्छु। हेर्दै जाऊ न, तिमीहरूको परिवार उथल पुथल पार्न सकिन भने मेरो नाम मालती होइन।
रातिको 9 बजिसक्यो, समीर अझै आउनु भएन। कहाँ जानुभयो होला? कतै रामदाईसँग भेट भएर झगडा परेर रामदाईले कुट्यो कि क्या हो? मारेर फालिदिन्छु भन्दै थियो।
रेशम रेशम उडेर जाउँ के रेशम फिलिली।
समीर, यो के हालत बनाउनु भएको? आज पनि खाएर आउनु भयो होइन? मलाई किन सताउनुहुन्छ? अनि उहाँ चाहिँ को हो नि?
त श्रीमती होस् भने यिनी चाहिँ मेरी प्रेमिका, अब हुनेवाला श्रीमती। त अब केही दिनपछि यो घरबाट निस्किन्छस् अनि यिनी घरमा भित्रिन्छन्। Any problem? Any problem?
यो के भन्नुभएको समीर? तपाईँ मलाई किन यस्तो व्यवहार गर्दै हुनुहुन्छ? मैले तपाईँको के बिगारेको छु र? तपाईँ आफ्नो घर जानुहोस्। आउनु समीर।
She is my wife. You are my भुपु wife. Okay? अब तैँले मलाई छुने अधिकार छैन। दाइ भित्र जाउँ, भित्र गएर टन्न खाएर मात्रै घर जाउँ है। आमा, ए आमा, भात पस्न आमा,
समीर, समीर, समीर,
आमा भात पस्न हो।
समीर, समीर,
बाबु आज पनि रक्सी खाएर आइछ होइन?
आमा ढोका खोल्नु न।
अनि यी नानी के?
आमा।
तिम्री हुनेवाला बुहारी
लु खाना खानु।
दुईजनालाई पस्न है। प्रिया मेरी आमा।
राम भाइ, ए राम भाइ, छिटो तयार भएर निस्क, अहिले सदरमुकाम जाने गाडी छुट्छ। ल, अझ तयार भएका छैनौ? अहिले गाडी छुट्यो भने उताको काम फुत्किन्छ। फेरि भोलिदेखि 15 दिनसम्म फाइल साइन गर्ने हाकिम आउँदैन रे।
नआए नआओस् दाइ, केही फरक पर्दैन। अब म विदेश जाँदिनँ। विदेशै नजाने भइसकेपछि ऋण किन निकाल्नु र? अब म यो पूजाको लफडा नसकी कतै जाँदिनँ।
ए भाइ, कुरा बुझ न यार, तिमी किन कुरा बुझ्दैनौ? तिम्रो पछाडि 40 लाख ऋणको खाडल छ। दिनदिनै ब्याज बढेसँगै त्यो खाडल पनि बढ्दै जान्छ। एक दिन तिमी त्यही खाडलमा चुर्लुम्म डुबेर मर्छौ अनि थाहा हुन्छ। काका, एकपटक तपाईँले रामलाई आफै सम्झाइदिनुहोस् न।
हो छोरा, भावनामा बहकिएर गलत निर्णय नगर। तँलाई हामीले विदेश रहरले जा भनेको होइन, बाध्यताले जा भनेको। अरूको बारेमा मात्र सोचेर हुँदैन, आफ्नो भविष्य पनि सोच्नुपर्छ। पूजाको लागि जे गर्नुपर्छ हामी गरौँला। तँ अहिले विदेश जान लागेछस्, त्यतातिर ध्यान दे.
रमेश दाई, सदरमुकाम जानुको सट्टा बरु दाजुभाइ पूजाको घरमा जाउँ र ज्वाइँ साहबलाई सम्झाएर आऊँ। सकेसम्म घर बिग्रिन दिन हुँदैन।
हो, त्यही घर बिग्रिन दिन हुँदैन भनेर मैले तिमीलाई विदेश जाऊ भनेको हो। अरूको घर सपार्न खोज्दा खोज्दै तिम्रै घर बिग्रिन्छ। मेरो कुरा ध्यान दिएर सुन राम। समाजमा राम भनेपछि तिमीलाई कति मान्थे, अहिले ऋण लागेर तिमीलाई कसैले गन्दैनन्। एकातिर बढ्दो ब्याज, अर्कोतिर घरमा दुई दुईवटा श्रीमती र बुढाबा हुनुहुन्छ। भोलि तिम्रो घरबार उठ्छ भाइ। यो उमेरको बुढाबालाई बुढेसकालमा घरबारविहीन बनाउँछौ? भोलि तिम्रो पनि सन्तान होलान्, तिनीहरूको भविष्यबारे सोच्नु पर्दैन? पूजा नै तिम्रो लागि सर्वे सर्व हो भने मेरो भन्नु केही छैन। तिमीले पूजाको लागि अहिले उठाउन लागेको कदमले 4-5 जनाको जिन्दगी बर्बाद हुन्छ। हुन त तिम्रो जिन्दगी हो, निर्णय गर्ने अधिकार पनि तिमीलाई नै छ। म तिमीलाई बाचा गरेर भन्छु राम, पूजाको सम्पूर्ण व्यवस्थापनको जिम्मा मेरो भयो। मेरो विश्वास लाग्छ भने हिँड सदरमुकाम जाउँ, होइन भने म घर गएँ।
रमेश दाइ, म विदेश जान तयार छु। तपाईँले बोलेपछि पुरा गर्नुहुन्छ त्यो मलाई विश्वास छ। अहिले सदरमुकाम जाउँ हेर्नुहोस्। गएँ त।
ल ल राम भाइ, यस्तै लुगा जान्छौ? लुगा फेरेर आउँछौ?
होइन होइन दाइ, म जुन लुगा लाएँ राम्रै त हो, हिँड्नुहोस्।
सदरमुकाम जाने कुरा पो हो त।
आज जुन लाए नि हुन्छ दाइ।
बिन्ती छ बुहारी, यो बेला घर छोडेर माइती नजाऊ।
म कसरी यो घरमा बसौँ बुवा? हजुर आफै भन्नुहोस् न। यत्रो अत्याचार सहेर बसेकै थिएँ, हुँदा हुँदै श्रीमानले घरमा केटी च्यापेर आएपछि म कसरी सहन सक्छु?
हिजो रातिको कुरालाई लिएर चिन्ता नगर बुहारी। म अहिले त्यही केटीको घर गएर आएको। त्यसका बा आमालाई राखेर मैले मजाले थर्काइदिइसकेँ। अब त्यो केटी समीरसँग आउने। हुन त मैले तिमीलाई रोकेर राख्ने मसँग कुनै अधिकार छैन। तिमी त एक स्वच्छ पानी भएको ठुलो तालमा फुलेकी कमल फुल थियौ। मैले मेरो छोरासँग बिहे गराइदिएर तिम्रो अस्तित्व हिलोमै मिसाइदिएँ। अझै पनि केही बिग्रेको छैन बुहारी। कमलको फुल यस्तो फुल हो जसले हिलोलाई पन्छाएर हिलोमाथि फुलेर सुगन्ध छर्ने तागत राख्छ। बुहारी, आज म तिमीसँग एउटा कुराको बाचा गर्छु। यो घरमा अबदेखि तिमीमाथि कुनै किसिमको ज्यादती भयो भने तिम्रो यो ससुरो मौन बस्दैन। अब म जवाब दिन्छु। मेरो कुराको विश्वास लाग्छ भने तिमी बस, नत्र जान सक्छौ।
ल है दाजु, त्यो रामेलाई त्यसै छोड्न हुन्न। यहाँसम्म आएर समीरलाई हात हालेकै दिन चौकीमा गएर निवेदन दिनु पर्थ्यो। तपाईँहरूले गलत गर्नुभयो।
होइन, के कुरा गर्छ यो?
गल्ती जति सबै समीरको छ, अनि चौकीमा गएर निवेदन चाहिँ रामलाई हाल्नु। धन्न पूजा बुहारीले समीरलाई साथ दिइन् र यो अहिले बाहिर घुम्दैछ, नत्र त श्रीमती कुटेको न्युमा यो चाहिँ जेल जान्थ्यो।
लु भो भो, मेरो छोरालाई जेल हाल्न त्यति सजिलो छैन। मेरो भाइ पनि पुलिसको इन्सपेक्टर हो, इन्सपेक्टर। अनि म मेरो छोरालाई त्यति सजिलै जेल हाल्न दिन्छु होला त?
जो जे भए पनि जित त सत्यकै हुन्छ नि। सत्य अगाडि आएपछि जस्तोसुकै पावर पनि काम लाग्दैन। यसरी अगाडि बसेर छोरालाई उचाल्नुभन्दा छोरालाई सुध्री भन्नु नि।
मलाई अरू केही चाहिँदैन, परिवारको सबैजनाले माया गरिदिनुहोस्, समीर सुध्रिनुहोस्, त्यति भएपछि म आफ्नो माइती त्याग्न पनि तयार छु। त्यसैले त समीरको गल्ती हुँदा हुँदै पनि रामदाईको चित्त दुखाएर पठाएकी हुँ। तिजको बेलामा दुईवटी भाउजू बोलाउन आउँदाखेरि पनि म आउँदिनँ भनेर भाउजूहरूको चित्त दुखाएर पठाएँ। मलाई माइतीको माया भन्दा पनि परिवारको माया प्यारो लाग्छ।
यहाँ सबै कुरा गर, तर मलाई सुधार्ने कुरा गर्दै नगर। म आफ्नो स्वतन्त्रतामा जिउन चाहन्छु, मेरो भनाइ त्यति हो। न त मलाई कसैको माया चाहिएको छ, न त कसैको साथ। मलाई मात्र मेरो मर्जीले जिउन पाऊ।
जिउलास् आफ्नो मर्जीले, हेरौँला म पनि। आजबाट मैले भनेअनुसार चलिनस् भने तेरो बाउको रिस कस्तो छ देख्लास्।
अब झगडा गर्नुभन्दा पनि रामेलाई कसरी तह लगाउने त्यता सोच्नुहोस्, नत्र रामेको हातबाट यो समीर बाँकी रहँदैन। त्यो कस्तो छ भन्ने मलाई थाहा छ। मलाई सानो न्युमा 3 वर्ष जेल हाल्यो। मेरो विचारमा समीरलाई त्यसले त्यसै छोड्दैन। कतै त्यसले मार्छु त भनेको छैन नि?
मार्छु मात्रै होइन, मारेर लास नै गायब बनाउँछु भनेको छ। तर त्यतिसम्म गरिहाल्दैन कि त्यसले गर्ने मेरै लागि हो। म नै उसको साथमा नभएपछि कसरी समीरलाई छुन सक्छ?
कसरी छुन सक्छ होइन, त्यसको हातबाट समीर मर्ने पक्का छ। त्यसले एकपल्ट बोलेपछि सकियो, आफ्नै कुरा पनि सुन्दैन। ल है ल, अब समीरका दिन सके। आज भोलि त्यो रामेले गाउँमा समीरलाई नमारी छोड्दिन भन्दै हिँडेको छ रे। रामको कारणले गर्दा तेरो सिउँदो भरिएको थियो, अब रामकै कारणले गर्दा तेरो सिउँदो उजाडिने पक्का छ। तैँले रामलाई बुझेकै छैनस्, त्यो त म गुन्डा हो गुन्डा। मैले भनेको मान्छेस् भने आजै गएर चौकीमा निवेदन दिएर त्यसलाई जेल हाल्दे, नत्र 1-2 दिनमा समीरलाई त्यसले मार्छ। राम्रोसँग सोचै केटी, सोच, नत्र तेरो सिउँदो उजाडिएला। ल है दाइ, मैले सम्झाउने जति सबै सम्झाएँ, बाँकी तपाईँको इच्छा।
बुहारी in association with All Out, powered by.
समीरको बाटो हेरेर बसेकी छेउ। भोलि तीजको व्रत बस्ने होला, यसरी भोगै नबस, जाउ भित्र गएर खाएर सुत।
भोलि तीज छ बुवा, आज दरखाने दिन हो। घरमा मिठो मसिनो पाकेको दिन समीर छिट्टै आइदिएको भए हुने। एक्लै कसरी खानु?
हेर, त्यसलाई कुरेर बस्यो भने त उज्यालै हुन्छ। जाने बेलामा म साथीहरूसँग हुन्छु, घर आउन अबेर पनि हुन्छ भनेको थियो। त्यो त नआउन पनि सक्छ। त्यसैले जाऊ, गएर खाएर सुत। जाऊ न जाऊ छिटो, यसरी चिसोमा नबस, छिटो जाऊ।
हुन्थ्यो राम भाइ, चित्त नदुखाउ। तिमीले पूजालाई तीजमा लिन पठाएर आफ्नो कर्तव्य पुरा गरेकै हो क्यार। अब त्यो आफै आउन मानेन त तिमीले मात्र चित्त दुखाएर हुन्छ? त्यसले बिर्सी भनेर खबर पठाउँछ भने तिमीले पनि बिर्सिनुपर्छ भाइ।
हुन त हो दाइ, तर तीजको दिन नरमाइलो लाग्यो। त्यत्रा दिदीबहिनीहरू छन्, बोलाउँदा कोही पनि आएनन्। श्रुतिले पनि आउँदिन भने रे, पूजा बहिनीले त झन् सम्बन्धै सकियो भने रे। पोहोर साल यही आँगनमा कति रमाइलो भएको थियो, यसपालि मान्छे मरेको जस्तो भयो।
ल हुन्दे, बोलाउँदा नआउनेलाई बोकेर ल्याउने कुरो भएन क्यारे। यो सानातिना कुरामा अल्झिने होइन। विदेश जाने बेलामा दिमागमा दस थरी कुरा खेलाउने होइन। त जतिन्जेल बस्छस् नि बुहारीहरूसँग खुसीले बस्नु।
राम, बुवा, हामी मन्दिर गएर पूजा गरेर आउँछौँ है। खाजा बनाएर राखिदिएका छौँ, दुवैजनाले खानुहोला।
ल, दुईवटी नै मन्दिर जान लागेछन्। राम भाइको विदेश यात्रा सफल होस् भनेर भगवान्सँग वरदान माग्नु नि, फेरि विदेश जान नपाओस् भनेर मागेर आउला हौ।
होइन दाइ, अब हामी बुढोलाई विदेश नजानुहोस् भनेर रोक्दैनौँ। हामीले कुरा बुझिसकेका छौँ। हामी बुढोको यात्रा राम्रो होस् भनेर भगवान्सँग वरदान मागेर आउँछौँ।
रामदाई रामदाई बर्बाद भएछ, तपाईँको ज्वाइँ समीरको हत्या भएछ। पर जङ्गलको छेउमा लास भेटियो अरे। सबैजना त्यता जाँदैछन्, कसले हो मारेर फाल्दैछ अरे। तपाईँलाई बोलाउनु भनेर पठाएका।
हाम्रो छोरा समीरको हत्या भएछ। कुन पापीले हाम्रो छोरालाई ढुङ्गाले हानेर अनुहार नचिनिने गरे कुच्याएर मारिदिएछ। चण्डिका पनि कहाँ गएछ? बुहारी जाउँ हिँड।
खबरदार, मेरो श्रीमानको लास नछो। आखिर आफ्नै बहिनीको जिउँदो उजाडेर छोडी छैन। तैँले समीरलाई मारेर फाल्छु भनेको थिइस्, आखिर मारेरै फालिस् होइन? मैले तेरो के बिगारेको थिएँ दाइ? मलाई यति ठुलो सजाय दिइस्, आफ्नै बहिनीको तिजको दिन जिउँदो उजाडिदिस्। तँ पापी होस्, तँ हत्यारा होस्, पापी होस्। मेरो आँसुले तँलाई कहिले पनि बाटो दिँदैन, बुझिस्? त गुरुको यहाँबाट गइहाल।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।